Hello, good morning. चिसो छ, you can C यहाँ भुइँभरि तुसारो परिराखेको छ। अनि आज शनिबारको सेवाको लागि लेती सामुदायिक मण्डलीमा जानको लागि म निस्किसकेको छु। अनि हामी चाहिँ आज सुभाष भाइ र म लेती मण्डली जाँदैछौँ। म सुभाष भाइलाई कुरिराखेको छु गोदारा चोकमा। अनि अहिले चाहिँ हामी नागढुङ्गाको छेउछाउ आसपासमा पुगिसक्यौँ। अनि अहिले चाहिँ नागढुङ्गा पनि कटेर हामी तलको ओह्रालो झर्दैछौँ। अनि यो चाहिँ ओह्रालोतिरको बाटो भयो भने यो चाहिँ हामीले अन्डरग्राउन्डभन्दा अलि अगाडि गइसकेको पछिको यो चाहिँ दामी चर्च। अनि त्यहाँ हामी एकछिन रोक्यौँ। त्यहाँका विश्वासीहरू बाहिर हुनुहुन्थ्यो। अनि हामीलाई मिठो चिया दिनुभयो। यो चाहिँ सुभाष भाइको बाइक हो। हामी जाने बाटो यता हो। अनि सुभाष भाइ यता चिया खाँदै हुनुहुन्छ। अनि हामी फेरि मिठो चिया खाएर हामी लाग्यौँ। अनि जाँदा जाँदै बाटोमा यति मनमोहक दृश्यहरूले हामीलाई तान्यो। हामी आएको बाटो यही हो। अनि हिमालहरूले हामीलाई हेरिराखेको जस्तो अनुभव भयो, आभास भयो। हामी एकछिन रोकेर त्यहाँको त्यो सुन्दर दृश्यहरूलाई हामीले आफ्नो मोबाइलको क्यामेरा मार्फत कैद गर्ने कोसिस गऱ्यौँ। लगभग हामी लेती चर्च पुग्न लाग्यौँ। हामी त्योभन्दा अलि माथि छौँ। अनि यहाँ चाहिँ एउटा हेल्पर्स साथै त्यहाँको एउटा सामुदायिक विद्यालय पनि छ र हामी त्यो बाटोबाट भएर जाँदाखेरि यो पनि हामीले क्यामेरामा ल्यायौँ। अनि यहाँ चाहिँ फुटबल चौर पनि रहेछ। फुटबल चौर सँगसँगै यहाँ भलिबल खेल्नेहरू पनि रहेछ। हामी पनि सानोमा यस्तै ठाउँमा खेलेर हुर्किएको कुराहरू याद आयो र तपाईँले यहाँ देख्नुभएको यो ठुलो रुख चाहिँ सम्भवतः मलाई लाग्छ यो सिमलको रुख थियो। यो रुख धेरै अग्लो छ, फुलहरू फुलिराखेको रहेछ। र हामी यहाँबाट सिधै हामी अझै अगाडि बढिराखेका छौँ। लगभग पुग्न लागिसक्यौँ, हामी केही मिनटमा हामी पुग्दैछौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यसरी गइराखेको छौँ। यो बाटो चाहिँ कच्ची बाटो भए तापनि हामी बिस्तारै बिस्तारै गयौँ। अनि हामी योभन्दा अगाडि तपाईँले अगाडि हाम्रो दृश्यमा देख्दै गर्नुभएको हिमाल चाहिँ अघि हामीले माथि नौखण्डे आउनभन्दा अगाडि तपाईँहरूलाई एउटा क्लिप देखाएको थिएँ, त्यहाँबाट खिचेको हिमाललाई हामी तलबाट निहालिराखेका छौँ। लिति चाहिँ तल देखिराखेको छ हामी पुग्ने ठाउँ। फाइनली हामी चर्चमा पनि आइपुग्यौँ। हाम्रो यहाँ चर्चको राजु अङ्कल हामीलाई वेट गरेर राख्नु भएको थियो।
ल जय मसी अङ्कल, जय मसी, जय मसी, जय मसी।
अनि हामी यहाँ आइपुगिसकेपछि उहाँसँग भेटघाट गऱ्यौँ।
लेती मण्डली आइपुग्यो फाइनल्ली। ल
यहाँ आइपुगिसकेपछि फेरि हामीलाई माया आन्टीले कालो मिठो चिया दिएर हामीलाई स्वागत गर्नुभयो। र यो अगाडिको देख्दै गर्नुभएको बनिराखेको कन्स्ट्रक्सन चाहिँ यहाँको नयाँ मण्डली भवन हो। अनि यहाँ मैले तपाईँलाई दृश्य देखाइराखेको छु, यहाँबाट देखिने दृश्यहरू हो। भित्र चाहिँ हाम्रो भाइ बहिनीलाई क्वायरको लागि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो र हामीले आजको सङ्गति पनि एकदमै राम्रोसँग गर्न सक्यौँ। परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ बाख्राको राम्रो राम्रो पाठाहरू टर्ने रहेछ, लगभग यहाँ 10-12वटा होला। अनि हामी चाहिँ सङ्गति सकेर हामी फर्किँदैछौँ। अनि यो चाहिँ यहाँको तरकारी खेती विशेष गरेर त्यसको लागि सिँचेको कुला हो। अनि यो चाहिँ यहाँको चर्चको फर्स्ट फ्लोर अन्डरग्राउन्ड हो भने म तपाईँलाई माथिको अहिले बनिराखेको कन्स्ट्रक्सनको भित्रको भाग देखाउँछु। यो अस्ति भर्खरै मात्रै एक हप्ता लगभग भयो ढलान भएको छ। यो चाहिँ माथि ढलानको लागि चाहिँ अडाएको अनि यो खटहरू हो। अनि यो साइडमा चाहिँ पछि पुलपिट बन्छ। अनि यसको लागि चाहिँ राम्रो प्रकारले उज्यालो छिरोस् भनेर चाहिँ यहाँ झ्यालहरू पनि राम्रोसँग बनाइएको छ। राम्रोसँग उज्यालो आउँछ चारैतिरबाट। बनिसकेपछि एकदम राम्रो हुनेछ यो। हामी यहीँ सङ्गति गर्छौँ। अनि फाइनली हामी आजको सङ्गति सकेर फर्किसकेको छौँ।
त्यो खाली भएको
माथि देख्नुभएको डाँडाबाट हामी तल ओर्लेर तर खोलाबाट हामी फेरि उकालो चढिसक्यौँ।
ल ल
म तपाईँहरूलाई यहाँबाट सुभाष भाइको घर पनि म जुम गरेर देखाउने छु।
चल्दै
म तपाईँहरूलाई यहाँ चाहिँ सुभाष भाइको चाहिँ घर यहीँ हो। यो चाहिँ दार्जिलिङमा पर्छ र हामी यहाँबाट फर्किसक्यौँ।
उता रहेछ।
र अहिले चाहिँ हामी विशेष गरेर बाहिरको बाटोबाट हामी गएका थियौँ। यो चाहिँ बाहिरको बाटो हामी हिँडिराखेको। अनि यो चाहिँ धेरै पुरानो इतिहास बोकेको बाटो पनि हो। अनि यो बाटो चाहिँ पहिला राणा कालको बेलादेखि नै प्रयोगमा आएको बाटो हो। अनि यहाँबाट चाहिँ हेटौँडाबाट काठमाडौँ जोड्दाखेरि चाहिँ काठमाडौँमा सिमेन्टदेखि लगेर कन्स्ट्रक्सनका सामानहरू अनि खाद्यान्नका सामानहरू ल्याउनका लागि प्रयोग गरिने बाटो हो यो। अनि अहिले पनि इभन यहाँ पनि यस्तो ठुलो गाडीहरू देख्नुहुन्छ, यो गाडीहरू चलिराखेको छ यहाँ। अनि अहिले हामी चाहिँ बाहिरको बाटो लगभग हामी सकिसकेका छौँ। हामी चाहिँ अहिले नौबिसेमा आइसक्यौँ, जहाँ नौबिसे चाहिँ बाहिर छुटिने बाटो र यो चाहिँ पोखरा साइड पूर्व पश्चिम जोड्ने बाटो हो। यो चाहिँ बिपी राजमार्ग अन्तर्गत पर्छ। यो बाटोबाट हामी बिहानीको भन्दा अलि रफ्तारमा हामी अगाडि बढिराखेका छौँ। हामी फर्केर काठमाडौँ आउने क्रममा हामी छौँ। हामी दाजुभाइ पुरो यात्रामा बिहान हामी बिस्तारै हामी हिँडे तापनि अहिले चाहिँ हामी अलि चाँडो चाँडै आउने कोसिस गर्दैछौँ, किनभने समय खासै छैन। अनि हामी चाहिँ अहिले जुन सुरुङ मार्ग, नेपालको फर्स्ट सुरुङ मार्ग, यो चाहिँ दहचोकबाट नौबिसेसम्मको सुरुङ मार्ग हो। अनि यो सुरुङ मार्गको परियोजना घोषणा 73-74 सालतिर भए तापनि यसको निर्माण सुरु चाहिँ 2076 सालको आसपासमा भएको छ। र यो सुरुङ मार्गले पक्कै पनि यो नागढुङ्गामा हुने जाम, त्यसपछि त्यहाँको अलिक जोखिम बाटो, यहाँको सवारी साधनको चापलाई चाहिँ धेरै सहज बनाइदिनेछ र छिटो र सरल तरिकाले यात्रा गर्नलाई अझ यात्रुहरूलाई सहज हुनेछ। यो सुरुङ मार्ग चाहिँ अहिले सञ्चालनमा आइसकेको छैन। सम्भवतः अब यो चाँडै नै यो बाटो चाहिँ सञ्चालन हुनेछ र यो बाटो चाहिँ दहचोकमा निस्केर त्यहाँबाट चन्द्रगिरीको गुरुद्वाराको छेउमा निस्किएको छ। त्यो बाटो पनि मैले तपाईँलाई देखाउनेछु। अनि हामी नागढुङ्गा आइपुग्दासम्म लगभग लगभग घाम चाहिँ अस्ताउन लागिसकेको अवस्था छ। घाम पुरो डाँडामाथि पुगिसकेको छ। अब हामी पनि लगभग काठमाडौँ एकछिनमा पुग्नेछौँ। अनि यो हामीले भर्खरै छोडेको आइचरमा यस्तो राम्रो सायरी थियो क्या, म तपाईँलाई भनेर सुनाउँछु है त। धन सम्पत्ति रहेछ मायाभन्दा माथि, रित्तो कोची काम छैन के गर्छौ साथी भनेर लेखेको थियो है। त्यो आइचरमा चाहिँ सामान बालुवा बोकिराखेको गाडीले।
कसैबाट सुरुवात
अनि अब चाहिँ हामी नागढुङ्गा कटेर पनि अब काठमाडौँ प्रवेश गरिसकेका छौँ। धादिङ र काठमाडौँको बोर्डर हामीले पार गरिसक्यौँ। अब हामी काठमाडौँ प्रवेश गर्दैछौँ। अनि यहाँबाट चाहिँ अब काठमाडौँ सहर देखिन थाल्छ। ऊ पर देखिएको सहर चाहिँ काठमाडौँ हो। लगभग त्यो नैकापभन्दा यताको सहरहरू देखिराखेको छ। अब हामी यहाँबाट चाहिँ हामीले काठमाडौँ भ्यालीभित्र चल्ने गाडीहरू पनि देख्न सक्छौँ। साझा यातायातहरू भयो, त्यस्तै गरी यहाँ अर्को रिद्धि सिद्धि पनि छ। योभन्दा अगाडितिर हामी थानकोटको चन्द्रगिरीको गाडीहरू पनि देख्छौँ। यो चाहिँ थानकोटको त्रिभुवन पार्क हो। मजाले घुम्न सक्नुहुन्छ, घुम्न आउनुहोस् यदि तपाईँहरू पनि घुम्नु भएको छैन भनेलाई है। ठुलो छ, खुल्ला छ, मुड फ्रेस हुन्छ। अनि अघि सुरुङ मार्गबाट आएको यो बाटो, यो चाहिँ ठ्याक्कै हाम्रो दूरसञ्चारको छेउमा निस्किन्छ। अनि यो चाहिँ माथि आकाशे पुलबाट हुँदै बिस्तारै ल्यान्डिङ हुन्छ है त यहाँ। यो चाहिँ धेरै राम्रो छ। यो सुरुङ मार्ग आइसकेपछि यहाँको पिचहरू भयो, यहाँको सडकको वरिपरिको बाटोहरू पनि धेरै चौडा भएको छ। ल, आजको यात्रा लगभग सकिसकेको छ। हामी पनि अब हामी आफ्नो ठाउँमा, हाम्रो कोठामा आइपुग्ने बेला भइसक्यो। अब केही सेकेन्डमा हामी कोठामा पुगिहाल्छौँ।
खस्यो भने मजाको काँक्रो फलिरहेको।
आजको यात्रा, आजको भिडियो कस्तो लाग्यो हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् होला र सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला।
मजाको काँक्रोको सिजन।
धन्यवाद सबैजनालाई। सुभाष भाइलाई पनि धेरै धन्यवाद आजको सेफ्टी राइडको लागि। Thank you so much.
ल।